हेलो, हाई, नमस्ते, गुड मर्निङ।
Good morning.
कहाँ जाने?
घुमी।
कहाँ घुमी जाने?
उताबाट।
सो आज हामी जाँदैछौँ लेसर्पा मार्केट। आज स्याटरडे मात्रै लाग्छ त्यहाँ। सो आज हामी त्यही घुम्न जाँदैछौँ। छोरीको बिदा नि माम खाएर जाने हस्। सो हामी अब एकछिनमा रेडी हुन्छौँ, खानासाना खान्छौँ अनि निस्किन्छौँ। सो त्यही भेटौँला, बाई।
राष्ट्रपति भवन आयो, राष्ट्रपति भवन अनि अगाडिबाट भित्र हो क्या। मेरो पहिलाको अफिस यो।
बाबाको अफिस पहिला।
यहाँबाट छिर्ने कति छ गाडी? त्योभन्दा ओल्लो चाहिँ बाटो हो।
माइजूलाई हेर न।
प्याक त प्याक हुन्छ होला नि बाबा।
पार्किङ के हो?
नानीको गल्स खै?
सोध न। यहाँबाट हाम्रो पैदल यात्रा हो।
सानो।
छोरो मामुको पाइन्ट एउटै रहेछ त आज। गाडी पार्क गर्नु छैन, प्याक भयो होला नि। लक चाहिँ भिडियो खिच्दै। हामी आइपुग्यौँ। त्यस्तो धेरै मान्छे त छैन नि। आयो नानी।
Sugar free छ, विथ सुगर, सुगर।
उहाँले बनाएको जस्तो छ होइन? उहाँले बनाउनु भएको जस्तो छ।
ए।
अघि के भने तिमीले मामालाई? मैले त हातमा मात्रै हेरिरहेको छु। मिलो मिलो। के रे? ए। तरकारी रहेछ यहाँ। होइन, तरकारी रहेछ। अर्ग्यानिक त भन्नु पऱ्यो, के भन्नु? घिउ पनि रहेछ। हँ? के रहेछ? अरे मान्छेले तोरीको तेल के हो यो? हनी। ह्यामसिड ओइल रहेछ। हनी रहेछ नि, हनी। हँ? ए, यो राम्रो हुन्छ अरे के सक्खर। खास यो सक्खरहरू के खाने?
कति साह्रो छ सानो त।
चियामा हालेर बनाएको थिएँ आज, के मिठो भएको थियो। लाल हुँदो रहेछ।
के सिमीको डाक्टर रहेछ।
भिड त यता रहेछ त मान्छेको। हँ? खानेकुरा त यहाँ रहेछ त। यहाँ झ्याउँछ कि हेर्नु यो खै हनी, जङ्गल हनी रे। हनी पनि कति आइटम। यो के हो? तोरी, तोरी। यो लाउँछ निम्समा मान्छेले। ओइल हो, टेस्ट गर्दै हुनुहुन्छ। ड्रागन फ्रुट। बाबा खोज्दै हुनुहुन्छ होला, हराउनु भयो जस्तो छ। जाउँ त। पानी परेर हिलो रहेछ हो। ठुलो त ठुलो रहेछ मार्केट नै। हँ? बियर 300 रुपियाँको खान्छ बियर।
गाउँछु। समात्दै आऊ आऊ यहाँ
पेन्टिङ गर्ने, पेन्टिङ गर्ने।
हेर यहाँ। वाउ, देख्यौ? यस्तो गर्छौ? आउँछ तिमीलाई गर्ने? जानेछौ तिमीले?
यो फार्मेसीको उताबाट छिर्नुपर्ने रहेछ।
हेरौँ न, एसेन्सियल ओइल होला के?
के के छ? एसेन्सियल ओइलहरू ट्राई के स्मेल गर्नु?
हजुर, रोजिपहरू पनि छ।
हजुर, छैन।
रोजिप
हजुर,
बारहरू हो।
सो
हजुर, सोप बार
यो चाहिँ हाम्रो सेलमा छ। अनि यो चाहिँ अहिले 200।
कसरी छ एसेन्सियल? ए, फेसमा मिल्छ यो? फेसकै लागि हो।
अब मिल्छ, फेस बडीको लागि हो भने राम्रो हुन्छ। यो टर्मरिक त बेस्ट हो झन् फेसको लागि।
Cherry tomatoes.
कसरी रहेछ?
यहीँ देखायो होला त, सोध न उता दाइलाई। खुर्सानी मन पर्यो यत्रो लाग्छ।
हेर्छु त।
500 रुपियाँ केजी।
पनि गर्न परेन म।
भाउजू, यहाँ जाम टेस्ट गर्नु न। जाम
गुलियो मात्रै
जाम हो कि के हो यो? जाम नै हो। ट्राई गर्नु न, कुन कुन जाम हो एकचोटि हामी हेरेर त गर्नु न। स्ट्रबेरी र बेरीवाला गर्नु न।
यो गर्ने
अँ, यसो सुगरहरू धेरै हुँदैन होला होइन? सुगर धेरै हुँदैन?
होइन, ब्रेडमा हालेर।
ब्रेडमा छ त।
ब्ल्याक के ब्ल्याक?
खोइ बेरी जाम रहेछ। अब बन्द हुने बेला हुन लागिसक्यो होला, छैन?
कति 12 बजीसम्म हो? 0.75 घन्टा त अझै बाँकी छ।
के के खोजेको?
होइन, चिज कस्तो राम्रो राम्रो चिजहरू छ कि।
सबै चिज त्यस्तो आइटम त राम्रो पाउने यहाँ, त्यस्तै आइटम हो क्या राम्रो पाउने यहाँ।
याकको यो चाहिँ नि धेरै थाहा हुन्छ नि।
मिठो छ? उसलाई जुस खाएकोदेखि पहिला अर्को कसले
त्यसो भन्नुभयो, भोलि आएकोले हुनुभयो त।
त्यहाँ हेर्छ न, बोल्दा बोल्दै के भइसक्यो अनि अर्को लिए।
भयो भयो,
ठिक छ होइन? मिठो छ, मिठो छ।
पुरा बुझेको।
कस्तो
सुगर
Sugar too much.
Too much भयो, दुईवटा राखेँ।
एउटा हालिदिनु।
मिर्चा यहाँ छ, कहाँ गयो? यहाँ
के गर्ने? घाँटीमा लाउने? ओके,
एउटा फ्रुट जाम लिएँ मैले, स्ट्रबेरीवाला। हनी त कति धेरै छ, खान जानुपर्छ।
भयो।
मिठो रहेछ। यताबाट जानु पाइँदैन?
गाडी उता छ नि, यता गएर कति यताबाट हिँड्यो भने त 20 मिनट।
कहाँ?
यो पार्किङ बनाउने यो बाटो फेरि पार्किङ गर्ने यो पनि अब जाने हो।
अब कहिले जाने? कहाँ जाने?
फेरि मालिक बेबीले
कहिले जाने अब?
डर्टी फिङ्गर फिङ्गर डर्टी।
कहाँ जाने? कहाँ जाने?
यहाँ बुझ्नु र गाडी लिएर यहाँ।
ले शेर्पा घुमेर सक्यो, अब हामी घर फर्किँदैछौँ। के के किन्यौँ त? एउटा के अरे ब्रेड जाम आयो एउटा, केही आएन।
हामी अर्ग्यानिक खाँदैनौँ नि त,
हामी अर्ग्यानिक खाँदैनौँ रे,
पच्दैन हामीलाई,
हामी नेचुरल खान्छौँ।
विषादी खाने बानी अर्ग्यानिक पच्छ र।
पच्दैन हामीलाई।
बहिनी बोलाउँदै हुनुहुन्छ। अब घर फर्किन्छ होला।
फेरि कहाँ जाने?
मलाई एकछिन खुट्टा पनि टङ्गाउने ठाउँमा
खुट्टा टङ्गाउने ठाउँ
बसेर।
के खोजेको छोरो?
पानी पानी फुपूसँग होइन, मामुसँग छ पेसेन्ट।
पानी फुपूसँग छ। ए
पानी यहाँ छ बेबी। खै फुपूसँग थियो, फुपूले पायो। ल पानी खाऊ।
अब घरै जान्छ होला, कहाँ जान्छन् थाहा छैन।
ल यम्मी पानी।
कहाँ जाने भन्, कहाँ जाने,
अब हामी चाहिँ कहाँ जाने होला कि?
कहाँ जाने थाहा छैन। लेसेर्पा मार्केट त घुमेर सक्यो। रमाइलो लाग्यो मलाई त, रमाइलो लाग्छ त्यस्तो।
के भयो बेबी, के चाहियो भन त, के भन नि त।
खोज्नु त भाउजू के चाहियो।
धेरै ठुलो छैन।
हामी फेरि अब सिटी स्क्वायर मल होइन बाबा, त्यसको नाम जहिले बिर्सिन्छु म।
के भन्छ
हामी त्यहाँ जाँदैछौँ बाबा। अस्ति नै गएको थियौँ, जाँदैछ त्यहाँ बनिसकेको थिएन है त्यति बेला। अहिले चाहिँ अलिक बनेकै, बच्चा खेल्ने ठाउँ पनि बनाएपछि नानीलाई पनि खेलाउनु हुन्थ्यो।
दादा कन्सियस हुनुभएको छ।
आजको हाम्रो घुमघाम सहयात्रीहरू यहाँ हुनुहुन्छ।
सहयात्रीहरू,
सहयात्री के भन्छन् बाबा त्यसलाई, के भन्छन् त्यसलाई?
सहयात्री त हो नि।
सहयात्री जानु।
तिमी पनि त्यही भनेर त अनि अचम्म परेर सोधिरहेको छु।
मैले चाहिँ वर्ड युज गरेँ भनेर
यस्तो राम्रो राम्रो शब्द चयन कसरी गर्न सक्यो?
अर्ग्यानिक मार्केट गएर हो कि शब्द चयन भएको आफै अटोमेटिक। मिलो
नाना पनि देखाइदिन्छु रे।
कहाँ जाने अब? सिटी स्क्वायर मल जाने रे। हस्
हस् भन न।
अस्ति त खाली नै थियो बाबा खासै, आज त खै आइपुग्यौँ हामी सिटी स्क्वायर मल। आज पनि चाहिँ अलिक भिड हुँदो रहेछ। हामी अस्ति आउँदा भर्खर बन्दैछ, हामी अस्ति आउँदा भर्खर भर्खर बन्दैछ क्या, अझै पनि बन्दैछ। त्यो टिका लगाइदियो एउटा छोरीले, जबरजस्ती पैसा माग्दो रहेछ नि, आफै टिका लगाइदिएर के। हेरौँ न भाउजू, यहाँ हेरौँ न, हेरौँ। मिलुले के किन्यो फेरि? किन किनेछ कि घरमा म्याच छ नि यसको त्यस्तै।
पढ्नेवाला रहेछ नि त, एबिसिडी वाला रहेछ।
छोरी आइ छोरी, अब यहाँ पनि घुमेर लगभग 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 सकियो। जा हेर भित्र। खै हेर त, के लगाएको तिमीले ओठमा? के लगाएको? खै कसले लगायो? हँ, लिपस्टिक लगाएको कसले लगाइदियो? कहाँ बस्ने रे? बस नि त, सक्छौ झर्न? सक्छौ झर्न आफै? झर नि त ल, झर त। गफ गर्दैछु। लडाउला के लडाउला। लिपस्टिक कति राम्रो नेचुरल देखायो नानीलाई क्या। मेरो पुन्टु हो।
निन्द्रा आयो सानोलाई।
कस्तो लाग्यो सबैलाई? के मन पर्यो सबभन्दा धेरै?
हामी अब पहिला अब घर जाने।
लेसेर्पा कस्तो लाग्यो भन्छ?
लेसेर्पा रमाइलो लाग्यो मलाई त, रमाइलो लाग्छ त्यस्तो ठाउँ।
के मन पर्यो सबभन्दा? के राम्रो लाग्यो?
त्यहाँ सबभन्दा चिया मन चिया खायो।
चिया टेस्टी लाग्यो, मसला टी एकदम टेस्टी लाग्यो,
आइसक्रिम छ कि?
मिठो थियो।
एकदम टेस्टी लाग्यो।
मिठो छ आइसक्रिम त।
खाना नखाएर जानुपर्ने ठाउँ रहेछ।
भेराइटीहरू धेरै थियो त्यसमा, जे चिजको पनि अर्ग्यानिक चिजहरू भए हुनाले पनि राम्रो लाग्यो एकदम।
प्रमिलालाई फेरि त्यस्तो मान्छेहरू टन्न हुने अनि त्यो स्टल लाग्ने कति मनपर्छ नि त। प्रमिलालाई मनपर्ने जस्तो ठाउँ हो क्या त्यो।
मार्केट त लोकल मार्केट यस्तै खालको घुम्न राम्रो लाग्छ क्या मल त भन्दा।
हो, अरू
नानी नानी
Oh my God, बाटो त खतरा रहेछ।
एउटा थिएन कि मसलाको केही स्मेल, एउटा केही थिएन, गन्ध थिएन।
त्यो त प्रमिलाले बनाएको मसला टी मिठो छ त्यो भन्दा होइन?
त्यो भन्दा सबैभन्दा बेस्ट मैले भनेको मसला चिया छ नि।
आजको पनि मिठो थियो है।
यसको फेरि सेक्रेट रेसिपी छ नि त, उसले भन्दा यसरी
बाजेको सेक्रेट भएको
मेरो सेक्रेट रेसिपी सबलाई भए त बर्बाद भइहाल्छ नि बाबा।
एकदमै राम्रो छ।
राम्रो छ त,
यति हाल्यो भने हुन्छ होइन?
कति ठिक छ झन् थोरै।
टेस्टी पनि हुने, टिकाउ पनि हुने, थोरै राखेर
मैले बना चिया मसलाको कुरा भइरहेछ क्या यहाँ, फेरि के भइरहेछ भनेर बिचबाट हेर्ने मान्छेलाई के गफ गरिरहेछ भने।
बिचमा फेरि प्लान क्यान्सल भएर मन्जन बनाउँदै देख्यौँ होइन हामीले त्यसलाई।
हामी त अब घर जान थाल्यौँ। छोरी नि आयो अरे छोरीलाई।
घर आइपुग्न लाग्यो।
ओ निनी गरेको मान्छे त के हो त, भ्लग खिचेको देखेपछि त अब।
हाम्रो घुमघाम कार्यक्रम सक्यो, हामी घर आइपुग्यौँ।